जस्तो अस्ति हामीले त्यो जीको गरेको थियो नि, यो फर्स्ट फिङ्गरबाट चाहिँ जीको मेजर स्केल गर्दाखेरि होइन, अनि त्यहाँदेखि यता यति गरेको थियो नि, यति गरेको थियो होइन।
हजुर।
यो फर्स्ट स्केलबाट चाहिँ यो अलिक लामो त्यो पिङ्कीलाई अलिक तन्काउनु पर्ने हुँदाखेरि अलिक अप्ठ्यारो जस्तो भएको थियो। तर यसले गुड पार्ट चाहिँ के हुन्छ यसले भने, जस्तो ए को स्केलिङ गर्यो भने यस्तो भयो नि त ए को चाहिँ होइन। अब ए को पर्फेक्ट स्केलिङ के छ भने यो एदेखि अब टा यहाँसम्म आयो होइन।
हजुर हजुर।
यो एबाट अनि यो ए आएको चाहिँ। अब ए को मात्रै हामीले गर्ने हो भने त्यो यहाँ जुन बनाएको यो फिङ्गरिङ छ, त्यो फिङ्गरिङ चाहिँ पहिलो कुरो हामीले बुझ्नुपर्ने चाहिँ त्यो पर्फेक्ट अक्टेभ भनेको एदेखि ए नै गर्ने, सादेखि सासम्म पुग्ने भने जस्तै भयो होइन। होइन, हामीले अब सबै एमा गर्दाखेरि यो सा सा, अब त्यस्तै 12मा गयो भने होइन, 12मा गयो भने यो पनि ए नै हो होइन, किनभने यो ओपन ए हो नि त, फिफ्थ स्ट्रिङ ओपन ए, यो पनि ए हो। तर यो एदेखि कहाँ जान्छ भन्दाखेरि एक स्ट्रिङ छोडेर नेक्स्ट स्ट्रिङ अनि थर्ड फ्रेटमा, त्यसलाई फर्स्ट मान्यो भने थर्ड फ्रेटमा हुन्छ होइन।
हजुर।
अब त्यसलाई म सेयर गरौँ न पहिले है, अनि सजिलो हुन्छ।
ओ कुरो मिल्यो नि त ल।
अब मिल्यो है। ओके, अब यसलाई अझ जुम गर्छु म, यो मात्रै पहिले। पहिले अक्टेभको मात्रै कुरो गर्दाखेरि ठिक छ होइन, ठुलो आयो नि होइन?
एकदम।
अब यो बनाएको ड्रइङ पनि ठिक छ नि होइन?
कस्तो दामी छ नि सर।
अब यो हेर्नु, यो फिफ्थमा भनेको ए भयो होइन, यो पहिलो चाहिँ हेर्नु है त, यसको चाहिँ यो होइन, यो भनेको तपाईँको ए भयो होइन, अनि यो भनेको बी, अनि यो सी भयो, अनि यो डी भयो, ई भयो, गर्दै गर्दै एमा यहाँ आयो होइन। खासमा यो फर्स्टबाट सुरु गर्ने हो भने ए अनि यो बी अनि त्यो सी सार्प हुन्छ नि त त्यो स्केलमा त, ए बी अनि सी सार्प यहाँनिर हुन्छ होइन। अस्तिको हामीले मेजर स्केलको गर्दाखेरि यो ए भयो अनि बी अनि सी सार्प हुन्छ होइन, सी त आउँदैन, सी सार्प हुन्छ।
हो हो
त्यस्तै गर्दै गर्दै यहाँसम्म आयो। अब यो ए आउनको लागि के गर्नु पर्यो भन्दाखेरि यो एबाट एउटा स्ट्रिङ छोडेर तल्लो होइन, फिफ्थ छ भने एउटा स्ट्रिङ छोडेर तल्लो अनि थर्ड फ्रेटमा त्यसको अक्टेभ जहिले पनि यो हुन्छ होइन। त्यो भनेको 12 हाफ स्टेप भयो। यदि हामीले स्केल गर्दै जाने हो भने म त्यो आइप्याडमा उ गर्छु ल, अनि अलिक सजिलो हुन्छ। यहाँ हामीले रेकर्ड गरिरहेछौँ,
रेकर्ड सुरु भएको छ होइन? ठिक छ।
माइक can get iPad मेरो? सर पेन कहाँ छ? पेन्सिल। ओके, त्यहाँबाट सी सार्प भयो, त्यहाँबाट डी भयो, डी सार्प भयो, कमा नै गर्दै जाउँ न, त्यहाँबाट ई भयो, त्यहाँबाट एफ भयो, त्यहाँबाट एफ सार्प भयो, यहाँ मैले यहाँनिर लेखेन, एफ सार्प भयो, जी भयो, जी सार्प भयो, ए भयो, होइन त? यही भयो नि होइन टोटल। अब यहाँबाट गर्ने भने के भने यो 1 भयो, 2 3 4 5 6 7 8 9 10 11 12 होइन। भनेपछि यो 1 भयो, यो 2 भयो, पहिलो स्टेप भयो, दोस्रो स्टेप भयो, तेस्रो स्टेप, चौथो स्टेप गर्दै गर्दै 12औं स्टेपमा गएर फेरि ब्याक टु त्यही आयो होइन त, ब्याक टु ए नै आयो। यो अस्ति हामीले जुन उ गरेको थियो, यस्तो एबाट गर्ने हो भने, ए को स्केल गर्ने हो भने यो जस्तो फिफ्थमा चाहिँ ए हुन्छ होइन, ए अनि सा रे ग म गर्दाखेरि सा अनि रे गर्दा एक स्टेप छोडेर यहाँ भयो होइन। यहाँ लेख्दैन फेरि, यहाँ बिचमा मेरो लेख्दैन है, सर त्यो बन्द गरेर त तिमी लागिरहेको छ। अनि सेभेन्थमा भयो एकैचोटि, ओके गुड। तपाईँकोले मेरो यो ब्रेक फुटेको छ कि कोही कोही ठाउँमा कामै गर्दैन। ओके, अनि हामीसँग स्केलिङमा के भयो भन्दाखेरि यो सा एबाट गऱ्यो भने ए बी अनि सी सार्प भयो होइन। के के हुन्छ यसको स्केल भन्दाखेरि सी मेजर स्केलमा सी भयो, सी सार्प भयो, यो सी के अरे सरी एबाट सुरु गरेको ए भयो, अनि बी भयो, सी सार्प भयो, त्यसपछि सी सार्प पछि डी सार्प भयो, अनि ई एफ सार्प भयो।
डी सार्प यहाँनिर होइन सर? डी सार्प यहाँनिर होइन?
हजुर कहाँनिर? सरी,
यो सिक्स लेखा ठाउँमा सिक्स फ्रेटमा होइन D sharp?
ABC होइन, तर ए सरी सी हुनु पऱ्यो नि त, सी सार्प पछि डी हुनु पऱ्यो,
Right, this is D.
D हुनु पऱ्यो, my bad. अनि यो ए यो के हुन्छ यसको स्केल भन्नु त? सी ए सरी ए को ए बी सी सार्प
त्यो चाहिँ हजुर
अनि डी होइन, ई एफ सार्प, ई पछि एफ सार्प,
डी सार्प अनि ए, मैले गुगल गरेर हेरेँ।
कसरी डी सार्प
होइन, ए बी सी सार्प सरले लेखिहाल्नुभयो होइन, डी भयो, ई भयो, एफ सार्प अनि जी सार्प अनि ए।
अनि जी सार्प अफकोर्स, अनि ब्याक टु ए। यहाँ कहाँ गयो? ब्याक टु ए त यो आउनुपर्छ जे होस् यहाँ, भनेपछि जी सार्प यो भयो, my bad, यो होइन, यो हो जी सार्प।
सिक्समा जी सार्प हुन्छ होइन सर?
सिक्स्थमा जी सार्प हो,
कुन हाम्रो 1 2 3 फोर्थ स्ट्रिङ होइन?
फोर्थ स्ट्रिङको सिक्स्थ फ्रेटमा, सिक्स फ्रेट अनि यो भयो। भनेपछि यसको स्केलिङ कहाँ हुन्छ भने यहाँबाट आएर यहाँ टुङ्गिन्छ नि त होइन, यहाँदेखि आएर यहाँ टुङ्गियो भने कुनै पनि नोटको पर्फेक्ट अक्टेभ भनेको चाहिँ त्योभन्दा टु स्ट्रिङ डाउन अनि त्यहाँबाट के अरे टु स्ट्रिङ डाउन अनि टु फ्रेट हायर होइन, हायर भनेको क्लोजर, उता दाहिनेपट्टि, दाहिनेपट्टि भनेको हाई हुन्छ, डाउन भनेको पनि हाई हो, टु स्ट्रिङ हाई अनि टु फ्रेट हाई
हजुर हजुर
गऱ्यो भने त्यसको पर्फेक्ट हुन्छ। एभ्रीको त्यही हुन्छ, तर प्रब्लम कहाँनिर हुन्छ भने अब यहाँनिर हेर्नु है, यहाँ यो ए भयो, त्यसपछि अब यहाँ बी भयो, होइन, यो बी भयो, अनि बी पछि के आउँछ भन्दाखेरि फेरि अगेन सी सार्प आउँछ, होइन, त्यही स्केल गरिरहेको छ। त्यसपछि डी भयो, सी सार्प पछि डी यहाँ आयो, डी लेख्छु, यो सी सार्प लेख्छु, होइन, डी। अब डी पछि हामी यहाँ जान्छौँ ई, होइन, ई पछि एफ सार्प हुन्छ, एफ सार्प पछि जी सार्प हुन्छ, अनि जी सार्प फेरि ब्याक ए भयो। अब यहाँ इन्ट्रेस्टिङ के छ भने यहाँ हेर्नु है, यो एबाट सुरु गरेर हामी कहाँ पुग्यौँ भन्दाखेरि यो ए अनि यहाँ बी अनि सी सार्प डी यता गयो नि त ई, होइन, सी सार्प डी अनि इएफ जी ए यहाँ भयो। इन्ट्रेस्टिङ कुरो के हुन्छ भने यसको पनि जस्तो उसमा गयो, अब यो ए लियो भने यो ए को यहाँ त भयो, तर हामी यहाँ जान खोज्यो भने के हुन्छ भन्दाखेरि यो थर्ड यो एक जम्प गऱ्यो भने यो स्ट्रिङको यहाँनिर पनि, होइन, यो स्ट्रिङबाट यसलाई चाहिँ यहाँ भनौँ न अब जस्तो क्यालकुलेसन केही गडबड भयो जस्तो पक्नु, ए होइन बिसिडी
मैले पनि यो लास्टको अलिकति बुझिनँ सर है, बुझ्न चाहिँ।
यहाँनिर आयो ए, होइन, यहाँ आयो ए। अब कुनै पनि स्केलको चाहिँ अब जस्तो ए यो स्ट्रिङमा ए खोज्दाखेरि, जस्तो यो थर्ड स्ट्रिङमा ए खोज्दाखेरि एउटा समस्या के हुन्छ भने थर्ड स्ट्रिङको ए खोज्दाखेरि कहाँनिर आउँछ भन्दा अब डी भयो, यो ई भयो, होइन, अनि गर्दै गर्दै यहाँनिर स्ट्रिङ देखाउँछ यहाँ। अब म गएँ कतिौँमा भन्दाखेरि
तपाईँ त सेकेन्ड फ्रेटमा पुग्नुपर्छ थर्ड स्ट्रिङमा।
ए भनेको सातौँमा छ होइन, ए यहाँ छ होइन, ए यो म अर्को कलर यहाँ गर्छु है, यो ए छ नि।
हजुर।
अब यसको नेक्स्ट इमिडिएट ए खोज्दाखेरि हाम्रो कहाँ पुग्छ भन्दाखेरि यो स्ट्रिङको जस्तो यो ए भयो, यो बी भयो, यो सी सार्प भयो, डी भयो, ई भयो, यो ई पछि एफ सार्प भयो, एफ सार्प पछि ए चाहिँ कहाँ हुन्छ भन्दाखेरि यसको यहाँ यता हुन्छ कि, जस्तो यहाँ म अलिकति तन्काउँ, यहाँ तन्काउनु त, जस्तो यो जुन ए छ नि त्यो ए चाहिँ यो सेकेन्ड स्ट्रिङमा ल्याउने हो भने यहाँभन्दा एक रुम यता हुन्छ कि, बुझ्नु, जी सार्प अनि ए हुन्छ नि त। जस्तो यहाँ अर्को एउटा बनाउनु पर्यो भने अर्को एउटा मानौँ, अर्को एउटा टेन्थ बनाउनु पर्यो भने के हुन्छ भने तपाईँको त यो ए त यहाँनिर हुने भयो नि, के भयो मैले बुझ्नु नि, त्यहाँ त्यसलाई बनाउनु त अलिकति कसरी बनाउने हो, अलिकति सानो बनाएर।
मलाई अलिकति गाह्रो भयो सर यहाँनिर, जस्तो कि मैले त्यो माथिको प्याटर्न चाहिँ बुझेँ होइन, भनौँ न हामीले ABC sharp DEF sharp G sharp A खोजेको जुन कुरो थियो नि, त्यो चाहिँ मैले अलिअलि बुझे जस्तो भयो होइन।
हजुर।
त्यसपछि तपाईँ लोवर हाफमा मैले अलिअलि ऊ पनि भनौँ न, मेरो अब आफ्नै इग्नोरेन्स वा
होइन होइन होइन, केही छैन, धेरै धेरै उ छैन कि, मात्रै के हो भने तपाईँको यो जुन एबाट यो एमा गएको त बुझ्नुभयो नि, यो रेड तपाईँले एरो बनाउनु भयो होइन।
हजुर हजुर
अब यो एबाट यहाँ तलको ए छ नि, मैले गोलो लगाएको,
हजुर,
त्यो गोलो लगाएको चाहिँ लेफ्टमा भयो, तर त्योभन्दा जस्ट माथिको यो गोलो लगाएको छ नि, यहाँ मेरो लेखेन लेख्नु चाहिँ बस्नै यसलाई अलिकति यसो गरेर लेख्छ कि
स्ट्रिङ र फ्रेट भन्नुहोस् त सर, म गोलो लगाइदिन्छु
भनेको त्यो नाइन्थ फ्रेटको सेकेन्ड स्ट्रिङमा छ नि, त्यसलाई त्यो चाहिँ जी सार्प भयो, नाइन्थ फ्रेटको सेकेन्ड स्ट्रिङ।
यहाँनिर।
जी सार्प।
त्यो नोट के हो भन्नु त जी सार्प भयो नि।
हजुर हजुर।
जी सार्पको इमिडिएट नेक्स्ट ए हुन्थ्यो नि त,
जी सार्पभन्दा तल भनेपछि त तपाईँ उमा टेन्थमा जानु पऱ्यो।
तल तल होइन, 10th फ्रेटमा।
टेन्थमा जानु पऱ्यो यहाँनिर।
यहाँ मैले 10 लेखेको, यहाँ मैले लेख्न मिलेन क्या, त्यो जुन 10 छ नि यहाँ 10 यो हो, त्यो 10मा त्यहाँ गएर तपाईँको ए हुन्थ्यो त्यो,
ठिक छ ठिक छ, ल यो हो। हजुर
होइन? त्यस कारणले अब के भयो भन्दा यो अक्टेभको जस्तो तपाईँको फोर्थ स्ट्रिङको जुन ए बजाउनु भयो, सेभेन्थ फ्रेटको फोर्थ स्ट्रिङ ए छ,
हजुर। अँ अँ अँ,
त्यसको अक्टेभ भनेको टेन्थको गएर टेन्थको चाहिँ तपाईँको सेकेन्ड स्ट्रिङ भयो, सेकेन्ड स्ट्रिङमा टेन्थ भयो।
हजुर।
भनेको यहाँ के चाहिँ मिलेन जुन रेगुलर अर्डर हाम्रो भन्दाखेरि एभ्री अक्टेभ चाहिँ 2 स्टेप डाउन अनि 2 फ्रेट हायर हुन्छ, 2 string down 2 fret higher हुन्छ। तर सेकेन्ड स्ट्रिङमा पर्न जाने अक्टेभ चाहिँ यदि त्यो 2 स्ट्रिङ डाउन गर्दा सेकेन्ड स्ट्रिङमा पर्यो भने त्यो सेकेन्ड स्ट्रिङको चाहिँ थर्डमा हुन्छ कि, सेकेन्ड फ्रेट हुँदैन, थर्ड हायर फ्रेटमा हुन्छ कि त्यसको अक्टेभ चाहिँ।
यो प्याटर्न रिकग्निसन जस्तो भयो होइन?
प्याटर्न अरूको जस्तो तपाईँको यो चाहिँ जुन 7 छ
हजुर।
होइन, यो 7 भनेको तपाईँको यो बी भयो, बीको अक्टेभ भनेको यहाँनिर हुन्छ, यो पनि बी नै भयो। यहाँ लेखेन मेरो पेनले, तर त्यो बी हो है,
यो यहाँनिर भन्नुभयो होइन?
होइन 2 स्टेप जानु पऱ्यो नि त यहाँ,
ए यहाँनिर, सरी, पर्खनुहोस् है।
हो त्यहाँ
नाइन्थ फ्रेटमा होइन? नाइन्थ
9th फ्रेटको हो फोर्थ स्ट्रिङ,
फ्रेटको फोर्थ स्ट्रिङ।
त्यसको अक्टेभ त्यो भयो होइन। अब सी को अक्टेभ खोज्नु पर्यो भने यहाँ सी सार्प मात्रै छ, 9 फ्रेट मात्र। सी भनेको त
ठ्याक्कै यो चाहिँ चेसमा घोडा घोडा चले जस्तो भयो, टु स्टेप डाउन टु
घोडा चले जस्तो, तर घोडा चाहिँ एक स्टेप मात्रै हुन्छ, 2 र 1 हुन्छ, यो चाहिँ 2 र 2 भयो क्या, बुझ्नु भएन?
ए ठिक। बुझ्यो, ल यो चाहिँ बुझ्यो।
यो सबै त्यही हुन्छ। जस्तो तपाईँको अब यहाँ यो एकछिन यसलाई म पज गर्छु होइन, एकछिन यसलाई म कता गयो, यसलाई मैले सेयर अफ गरेँ भने, सेयर अफ गरेर मैले त्यो रिज्युम गरेँ भने अब यहाँ हेर्नु है, यो ए यहाँ छ 5 होइन, यो पहिलोको हेर्नुभयो भने 5 छ होइन, एनोटन केले गर्ने ल, अथवा यो छ 5मा होइन, के भयो फेरि,
हजुर। अन्डु गर्नुहोस् त सर, के भयो? ठिकै छ, केही छैन सर, त्यो तपाईँले हाइलाइट गर्दाखेरि गयो होला, नो प्रब्लम।
ल ल ठिक छ। यो 5को मेरो माउस देखिन्छ नि त्यहाँ होइन, 5को भयो भने के भने एल भयो, घोडा जस्तो भयो होइन, 2 down 2 high, 2 up, यो डाउन भनेको अप भयो होइन, 2 हायर स्ट्रिङ भयो भनेको रियलमा चाहिँ डाउन भयो फिजिकल्ली चाहिँ होइन, हो त्यहाँ पुग्यो होइन।
5। हजुर।
अब त्यस्तै यो चाहिँ ए, यो 12मा पनि त ए हुन्छ नि, किनभने यो फिफ्थ स्ट्रिङ त ओपन ए भयो
हो हो हो।
होइन, ओपन एलाई 12मा गयो भने त फेरि ए भयो, अनि त्यसको 2 स्ट्रिङ गयो तल, त्यो पनि ए भयो होइन।
हो हो।
अब यो हाम्रो जुन रेगुलर ए हो, थर्ड स्ट्रिङको ए होइन, थर्ड स्ट्रिङको चाहिँ पल्लो
ए अँ अँ अँ।
यो चाहिँ। अब थर्ड स्ट्रिङको चाहिँ के भयो भन्दाखेरि यसले सेकेन्ड स्ट्रिङलाई ओभरल्याप क्रस गर्यो कि,
हजुर।
र जहाँ सेकेन्ड स्ट्रिङ टच हुन्छ त्यो भयो भने चाहिँ सेकेन्ड स्ट्रिङमा एउटा नोट गर्नु होला, अस्ति नै हामीलाई मिन सरले बनाउनु भएको थियो नि एउटा ट्रेन्ड चाहिँ,
हो हो। हजुर। हो
एभ्री सिङ्गल नाइट चाहिँ सेकेन्ड स्ट्रिङ गएपछि चाहिँ त्यहाँ समस्या हुन्छ नि त अलिकति, सेकेन्ड स्ट्रिङमा चाहिँ एउटा अफ हुन्थ्यो नि होइन, त्यो एउटाको कारणले गर्दाखेरि सेकेन्ड स्ट्रिङलाई जुन इन्भल्भ हुन्छ त्यसको चाहिँ त्यो 2 कोठा नभएर 3 कोठा उता जान्छ कि अक्टेभ हुनलाई।
हो हो हो। हो। 5।
बुझ्नु भएन यो?
यो पनि ए भयो होइन?
त्यो पनि ए भयो, त्यो पनि ए भयो, किनभने फिफ्थ स्ट्रिङको त ए भइगयो, किन के अरे फिफ्थ फ्रेटको त, फिफ्थ फ्रेटको यो के अरे फर्स्ट स्ट्रिङ र सिक्स्थ स्ट्रिङ चाहिँ एउटै हुन्छ नि त नोट होइन, दुइटै ई स्ट्रिङ हो, त्यस कारण त्यो ए त्यो पनि ए भयो। अब यो चाहिँ हाम्रो रेगुलर ए यहाँ थर्ड स्ट्रिङमा थियो, अब यो चाहिँ यहाँ भयो। यो बजाउँदाखेरि प्राय दुई तरिकाले बजाइन्छ क्या यसलाई। तपाईँले यदि पिक युज गर्नुभयो भने यसरी थिच्नु पऱ्यो कि, जस्तो यहाँ हेर्नु है, यहाँ तिन यहाँबाट ए बजाउँदाखेरि जस्तो यो बजाएको छु अहिले मैले होइन, यो लास्टको त्यो पिङ्की युज गर्ने होइन, अनि यो थर्ड स्ट्रिङमा यो चोर औँलाले थिचेकै छ होइन, तर चोर औँलाले यो त्यो सेकेन्डलाई टच गर्ने क्या, सेकेन्ड स्ट्रिङ।
हजुर।
अनि अब सेकेन्ड स्ट्रिङ यहाँ डेड छ होइन, यो बज्छ, यो स्ट्रिङ बज्छ, मेरो फिङ्गर देखिरहनु भएको छ है होइन,
होइन।
ए त यसरी जे पहिले यो बुझिसकौँ अनि सजिलो हुन्छ। जस्तो यो त बुझ्यो होइन, यो फर्स्ट फिगर बुझिहाल्यो, सेकेन्ड पनि बुझ्यो, प्रब्लम थर्डमा के छ भन्दा यो सेभेन्थको पनि ए भयो, यो टेन्थको पनि ए भयो।
अच्छा, ठिक छ। बुझ्यो बुझ्यो।
अघि हामीले अघि मैले जुन बनाएको थिएँ त्यो चाहिँ यो भयो थर्डको होइन, अघिको बनाएको। अनि ओके त्यो गर्दा सजिलो भयो होइन। अब यो लास्टको जुन छ, लास्टको बजाउँदाखेरि ए भनेको त्यो हाम्रो रेगुलर सेकेन्ड फ्रेटको यो ए भयो होइन, यो जी स्ट्रिङको होइन, यो जी स्ट्रिङ ओपन जी भयो, यो थिच्दा ए भयो, यो ए भयो। त्यस्तै यो पनि ए भयो, पिङ्की युज गर्नेले होइन, यो पनि ए भयो। अब बजाउँदा कसरी बजाउनु पर्यो भने पिकले बजाउँदाखेरि चाहिँ जस्तै हेर्नु है, यहाँदेखि उता बजाउनु पर्यो। अब कि त यो फिङ्गर युज गर्नु पर्यो दुईवटा प्लगिङ गर्दा, यो र यो यहाँ दुईवटा औँलाले, यो चोर औँलाले र यसले त्यसो गरौँ न, यसलाई स्टप गरौँ सेयरिङ, म बताउनु सजिलो हुन्छ। त्यहाँ फेरि यहाँ होला यो भयो होइन। अब यो फिङ्गरले बजाउँदाखेरि त सजिलो भयो, किन यो र योलाई मात्रै टच गर्यो होइन, यहाँ ए छ अनि यहाँ पनि ए छ होइन, यो दुईटालाई यसरी टच गरेर यो दुईटा बजाउँदा भयो, यो त गाह्रो भएन। त्यस्तै ए यहाँको ए र यो ए, यो दुईटा पनि बजाउँदा गाह्रो भएन होइन, ए दुईटा बजाउँदा। तर यो दुईटा बजाउँदाखेरि पिकले बजाउनु पर्यो भने त एकचोटि त हुँदैन, यो त ड्राममै हान्नु पर्यो होइन। त्यो हान्दा के गर्नुपर्छ भने यो चोर औँलाले यो यसलाई चाहिँ थिच्ने, अरूलाई चाहिँ टच मात्रै गर्ने क्या, टच गरेपछि अरू डेड हुन्छ। अब यो चाहिँ बज्यो, अब यो बज्दैन, ए यो डेड छ, यो त बज्यो यसले गर्दा, त्यहाँ मुनि पनि डेड छ है, अरू सबै डेड भयो होइन, यो मात्रै बज्छ, यो त बज्नै पर्यो ए, अनि यो ए पनि बज्यो, यो बिचको डेड भयो। अनि यसलाई भन्दा यो गऱ्यो भने त्यही दुइटा मात्रै बज्छ कि रियालिटीमा चाहिँ। यो चाहिँ खास यो चोर औँलाले यो जस्ट टच गरेको छ कि, अब यो कुनै पनि बज्दैन होइन, यहाँ कुनै पनि बजेको छैन, यो मात्रै बज्यो।
त्यो चाहिँ राम्रोसँग बार कोड बजाउन नजाने जस्तै गरेर राख्ने भयो।
अब यहाँ थिचेपछि हो बारकोड बजाउनु नजाने जस्तो गरेर सही कुरो हो, किनभने यो थिच्यो भने प्रब्लम हुन्छ फेरि।
हो।
अब यो त दुनियाँ बच्चा थिच्यो भने त अब नथिच्ने, माथिल्लोलाई चाहिँ थिच्ने अनि ठ्याक्क त्योमा छ। अब फिङ्गरले मात्रै बजाउँदा त त्यो दुइटालाई मात्रै पिक गर्दा भइगयो। अब त्यस्तै यो ए अब यहाँनिर बजाउँदाखेरि यो थर्ड फिङ्गर ए भयो, अनि यो यहाँ पिङ्की यहाँ युज गर्ने, यो पनि ए नै भयो। कता गयो मेरो हात, ओके यस्तो भयो। अब बिचमा चाहिँ टच गर्ने, अनि टच गरेपछि त्यही दुइटा मात्रै बजिरहेको छ, यो बजे जस्तै भयो, यो हातले बजाए पनि भयो अथवा पिकले बजाए पनि भयो।
अब बडा इन्ट्रेस्टिङ के छ भने यो जीको के छ भन्दा अक्टेभ यहाँ र यहाँ छ होइन, ठ्याक्क यो अनि थर्डमा गयो। त्यस्तै यो सी भयो होइन, यो बी यो सी भयो नि त। अब सीको अक्टेभ गर्ने भने ठ्याक्कै यहाँ जानु पऱ्यो, एक रुम छोडेर तल्लोमा जाने अनि बजाउने। यो सीको यो भयो, यो र यहाँ यो सी भयो। डीको यसो ई एफ सरी। अब यहाँ माथि जस्तो यो बी, यो त बी भयो नि, ठ्याक्कै यहाँ थर्ड छ नि, सी डी ई। त्यस्तै यहाँनिरको ए अघि देखाएकै थियो माथि होइन, यो पनि ए हो, यो र अनि यहाँ गर्नु पर्यो। सरी, अब पिकले बजाउँदा सबभन्दा सजिलो, जहाँ छ त्यहाँ गऱ्यो, अरू सबैलाई टच गर्यो, त्यसलाई उ गर्थ्यो। त्यो भयो अक्टेभ होइन। फेरि म जाउँ उसमा। अब यहाँ हेर्नु, यो सजिलो भयो है, यो 5, यो र यो अक्टेभ सजिलो छ। यो र यो पनि ठ्याक्क 2 step down 2 step forward. यहाँनिर 2 स्टेप डाउन, यो सेकेन्ड स्ट्रिङ आयो, अनि 3 स्टेप फरवर्ड गर्नु पऱ्यो क्या, किनभने त्यहाँ एउटा नोट चाहिँ त्यो हाफ स्केल चाहिँ त्यो सेकेन्ड स्ट्रिङमा हाफ उ छ, किनभने त्यो बीदेखि छ क्या, बिसी छ। त्यस्तै अब यहाँबाट जानु पर्यो भने यहाँ छ होइन, यो पनि एक पर जानु पर्यो। अब यो चाहिँ भयो फरवर्ड भयो होइन, फरवर्ड अक्टेभ भयो। अब यो ब्याक अक्टेभको चाहिँ के हुन्छ भन्दाखेरि जस्तो 5मा ए त यहाँ छ, अब ए त हाम्रो यो समयको ए फेरि एकचोटि यहाँ ए छ, यो पनि ए छ होइन। यो अहिलेको थर्ड स्ट्रिङको जुन ए बजायो नि, थर्ड स्ट्रिङको ए र ए त जस्तो फेरि एकचोटि ए किन यो गर्ने, त्यो गर्नै परेन नि, सरी, के गर्ने, यसलाई स्टप गरेको भइहाल्यो नि होइन। ए तेरिका, यसलाई क्यान्सल कसरी गर्ने हो? अब जस्तो यसमा यो चाहिँ एबाट, अब यो पनि त ए हो थर्ड स्ट्रिङमा होइन, थर्डको त यहाँ छैन, तर यहाँ कहाँ देखाइदिउँ नि यसो। तेरिका, मलाई त यो जुमको उसले गर्दाखेरि यति कन्फ्युज हुने रहेछ।
ल माथि गर्नुभएको छ अहिले होइन?
माथि गरेँ मैले।
मिम सर स्क्रिन देखिन्छ?
देखिन्छ।
ओके।
यहाँबाट कुन कुन ठाउँमा चाहिँ लेख्दैन र अप्ठ्यारो पर्छ। अथवा यसो गरौँ न, किन माथि लेख्नु, यसलाई म ग्रिन बनाउँछु। अनि यो हाम्रो ए छ नि यहाँ, म यता थपेँ यसरी, ल मेरो यहाँ लेखेन ब्याक भएन। यो पाँचौँ 5 हो, 4 3 2 1। ओके, 5 4 3 2 1, यो हाम्रो ए भयो। अर्को हाम्रो सेकेन्ड स्ट्रिङको थर्डमा अहिलेको ए थियो नि यो होइन, यो ब्याक यहाँबाट 3 स्टेप डाउन गएर 3 स्टेप लेफ्ट, त्यहाँ पनि ए आयो। तर त्यो ए भन्दा अगाडि एउटा यहाँ ए छ क्या, यो सेकेन्ड स्ट्रिङको यो ओपन पनि ए हो नि त। मानौँ यहाँनिर फ्रेट थियो भने के हुन्थ्यो, त्यसको अक्टेभ भनेको त्यसको 1 स्ट्रिङ मात्रै तल जाने हो भने हामीले 1 2 3 4 5औँ स्टेप ब्याक जानुपर्छ कि ए हुनलाई, होइन?
उम्,
अनि कि त थर्ड 3 स्ट्रिङ जानु पर्ने, फेरि त्यहाँबाट 2 स्टेप 3 स्टेप मात्रै ब्याक जानु पर्यो, होइन? 3 स्ट्रिङ तल जाने हो भने 3 स्ट्रिङ ब्याक जानु पर्यो। सो त्यो पनि अक्टेभ भयो, त्यो चाहिँ लेफ्टको कुरो भयो। तर युजली हामी चाहिँ राइट नै गर्छौँ कि बजाउँदाखेरि प्र्याक्टिकल्ली, तर किनभने एक हायरतिर जान्छौँ, हुन त यो पनि हायर नै हो, किन यो भन्नु र यो भन्नु एउटै कुरो हो। यहाँनिर छ नि यो भन्नु र यो भन्नु एउटै कुरो हो, किन एउटै फ्रिक्वेन्सी हो भनौँ न।
हजुर हजुर।
फोर्थ स्ट्रिङको यो के अरे सेभेन्थ फ्रेटमा र फोर्थ स्ट्रिङको यो सेभेन्थ फ्रेटको यो ए र यो ए एउटै हो, थर्ड स्ट्रिङको हो, एक्ज्याक्टली एउटै हो, होइन? एक्ज्याक्ट सेम फ्रिक्वेन्सी हो। त्यस कारणले यहाँनिर गइरहनु पर्दैन, सिधै यता जाँदा भइगयो, ठिक छ होइन?
उम्,
यति त यो खासै त्यस्तो छैन। अब ब्याक टु फेरि कसरी सेयर भएको थियो अघि, ओके ल ब्याक टु फेरि यसमा जाँदाखेरि इन्ट्रेस्टिङ के छ यसको त, जस्तो यहाँनिर भयो, यो माउस देखिन्छ है, यहाँबाट के गरियो भन्दाखेरि 3 स्ट्रिङ हाई गरियो, त्यहाँबाट तिन फ्रेट हाईतिर गयो, सरी लोतिर गयो, होइन? 3 स्ट्रिङ हाई जाँदाखेरि 3 फ्रेट लो जानु पर्यो। यदि 2 स्ट्रिङ मात्रै हाई गयो भने 2 स्ट्रिङ हाई फ्रेट जानु पर्यो, तर 3 स्ट्रिङ लो जाँदाखेरि 3 स्ट्रिङ चाहिँ लोतिर, 3 स्ट्रिङ हाई जाँदाखेरि 3 स्ट्रिङ लो, 3 फ्रेट लो जानु पर्यो। अनि यो फ्रिक्वेन्सी र यो जुन छ मैले अहिले यहाँ मार्क गरेको यो र यो एक्ज्याक्टली सेम नोट हो,
उम्, उम्,
एक्ज्याक्टली सेम फ्रिक्वेन्सी हो। त्यस्तै अब 12मा गयो भने अफकोर्स 12को ए भनेको ओपन ए जस्तै भयो, होइन? अब यहाँ चाहिँ यदि यहाँबाट चाहिँ 3 स्ट्रिङ तल जाँदाखेरि के भयो भन्दा सेकेन्ड स्ट्रिङलाई भेट्यो क्या। सेकेन्ड स्ट्रिङ भेट्ने बित्तिकै के भयो, 1 स्टेप मात्रै, के अरे 1 स्टेप राइट जानु पऱ्यो नि अघि जस्तो। अघि यहाँ त के हो भने सेकेन्ड स्ट्रिङ भेट्दाखेरि 2 र 2 नभएर 1 थपियो। जहिले पनि सेकेन्ड स्ट्रिङमा चाहिँ हाफ नोट थपिन्छ क्या। त्यस कारणले यो 3 र 3 त हो, तर सेकेन्ड स्ट्रिङलाई भेट्यो हुनाले हाफ नोट थपिनु पऱ्यो, किनभने सेकेन्ड स्ट्रिङको स्ट्रक्चर नै त्यो हाफ नोट हायर छ जनरल ट्रेन्डभन्दा, होइन? त्यस्तै अब यो पनि ए भयो, यही ए, यहाँको ए, यो पनि ए नै भयो। त्यो एलाई अब यहाँ 3 स्ट्रिङ हायर गएर अब त्यहाँ लेफ्ट जाँदा यो सेकेन्ड स्ट्रिङ क्रस भयो नि त,
उम्,
हो हो।
सेकेन्ड क्रस भएको हुनाले यो 2 मात्रै भयो कि यो चाहिँ 3 भयो। जहाँ सेकेन्ड स्ट्रिङ टच हुन्छ त्यहाँ जहिले पनि हाफ स्केल अप गर्नुपर्छ क्या, जहिले पनि। त्यस कारणले यो केसमा 2 2 भयो, 2 2 भयो, केही प्रब्लम भएन, तर यहाँ आउँदाखेरि 2 3 भयो, होइन? लेफ्ट जाने हो भने 3 3 हुन्छ, 3 3 नै हुन्छ, तर 2 स्ट्रिङ भेट्यो भने चाहिँ 3 2 मात्रै हुन्छ कि अक्टेभ जानको लागि। यो ठिक छ होइन?
यो सेकेन्ड लाइन क्रसको ल बुझ्यो, कुरा बुझ्यो।
उम्,
यति त खास गाह्रो भएन।
मिम सरले चाहिँ यो अस्ति आइडेन्टिफाई गर्नुभएको कुरामा जे होस् ठ्याक्क अहिले चाहिँ यो उ क्या यहाँबाटै यहाँ भन्ने कुरो ठ्याक्क अक्टेभहरू।
त्यस्तै अब सबैको त्यस्तै हुन्छ, एक्ज्याक्टली त्यही हुन्छ। तपाईँको ए गर्नुभयो भने त्यही हो, जस्तो अघि मैले बताइहालेँ होइन, सबै अब ए के अरे ए को ठाउँमा बी गऱ्यो भने अब यो बी भयो भने अब यहाँ बी नेरी यहाँनिर आउँछ, त्यसको ठ्याक्कै एक यता 3 तल गयो अनि 3 लेफ्ट गयो होइन। यो बी भयो भने यो बी भयो भने अब यो बी भयो, देखिन्छ मेरो स्ट्रिङ, यो पिङ्की यो बी भयो होइन। अनि उता थर्ड स्ट्रिङको कुन फ्रेट हो त्यो फोर्थ फ्रेट, त्यो पनि बी नै हो, किनभने 3 तल 3 जानु पऱ्यो नि। अब यो सबैलाई टच गऱ्यो भने चाहिँ पिङ्कीले यसलाई टच गर्नु पऱ्यो। यो चाहिँ अप्ठ्यारो हुन्छ क्या बाई the way. यो केसमा चाहिँ किन अप्ठ्यारो हुन्छ भने तपाईँले यो जुन पिङ्कीले छोइन्छ नि, जस्तो पिङ्कीले यहाँ यो चलाउँदाखेरि यसलाई चाहिँ छुनु भएन, फेरि यो थर्ड स्ट्रिङ यो तिनवटालाई मात्रै छुनु पऱ्यो, त्यो माथिको तिनवटा मात्रै भयो, यसलाई चाहिँ छुनु भएन भने यो चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो उसले के अरे उसले बजाउँदाखेरि के भन्छ पिकले बजाउँदाखेरि, त्यही कारणले गर्दाखेरि पनि युजली यो लेफ्टतिर चाहिँ गइँदैन कि, अक्टेभमा जहिले पनि राइटतिर गइन्छ। किन राइटतिर बजाउँदा के हो भने यो त पुरै टच गरे भयो नि त, यसलाई त यो मात्रै छोयो भयो होइन, त्यही भएर यो लेफ्टतिर हत्तपत्त जाने म चाहिँ जान्न भनौँ न प्रायः, मलाई त्यो अब थाहा छ यस्तो हो भनेर प्लगिङै गर्नु पऱ्यो भने चाहिँ ओके होइन, प्लगिङले त त्यो गाह्रो भएन, फिङ्गरिङले त सरी। एनिवे यो ठिक छ है, यसमा त के खासै गाह्रो छैन, उही हात प्र्याक्टिस गर्ने आफ्नो ठाउँमा छ होइन। यो मुनिको चाहिँ म पनि रिकमेन्ड गर्दिनँ है, हाईतिर जाउँ सजिलो।
भनेपछि मुनिको त्यति प्र्याक्टिकल
प्र्याक्टिकल्ली यो बजाइँदैन कि,
गाह्रो छ।
गाह्रो छ पनि, यो धेरै कसैले युज अब एक्सपर्टहरूले गर्लान् होइन, त्यो त्यति धेरै युज गर्दैन, अब म चाहिँ गर्दिनँ धेरै।
प्याटर्न यस्तो छ भनेर सिक्नलाई भयो।
हो एक्ज्याक्टली प्याटर्न यस्तो हो भनेर जान्नलाई चाहिँ भयो।
यो सी कर्ड बजाउँदाखेरिको हात अलिअलि मिल्दो रहेछ होइन?
कस्तो अरे? सी कर्ड बनाउँदा हो, त्यसको त्यो फिङ्गरिङ चाहिँ ठ्याक्कै त्यस्तै त्यस्तै हुन्छ। त्यसपछि यो इन्टरभल सकिदिइहालौँ ल, अब अलिकति हामीसँग 10 मिनट जति छ। अब यसको यो चाहिँ बडा यो कसो भने पर्फेक्ट अक्टेभ हुन्छ, पर्फेक्ट फोर्थ हुन्छ, पर्फेक्ट फिफ्थ हुन्छ। यो सेकेन्ड र थर्ड किन भएन म पछि आउँछु, अहिले चाहिँ यो मात्रै बुझिराखौँ है, यो किन सेकेन्ड थर्ड नभएर एकचोटि फोर्थ किन गइयो भन्ने कुरामा होइन। पहिलो के हो चाहिँ बुझौँ, अनि त्यसपछि त्यो पछि मेजर र माइनर गर्दाखेरि त्यो क्लियर हुन्छ कि किन सेकेन्डमा चाहिँ सेकेन्ड र थर्ड चाहिँ किन भएन भन्ने कुरो। अहिले यति बुझौँ, पर्फेक्ट अक्टेभ हुन्छ, त्यहाँबाट पर्फेक्ट फोर्थ हुन्छ, पर्फेक्ट फिफ्थ हुन्छ, अनि ट्राइटोन सिक्स्थ हुन्छ। यति मात्रै बुझौँ होइन। अब यो इन्ट्रेस्टिङ के छ भने पर्फेक्ट फोर्थमा के हुन्छ भन्दाखेरि फोर्थ नोट तपाईँको यो चाहिँ ए भयो होइन। अब ए को स्केलमा के हुन्छ भन्दाखेरि A A B C sharp अनि डी भयो होइन। त्यसो भने यो यदि ऊ हेर्ने हो भने के हुन्छ भन्दाखेरि ए पछि बी हुन्छ, बी पछि सी हुन्छ, सी पछि डी हुन्छ।
हजुर।
त्यस कारणले ए को स्केलमा एबिसिडी गरेर हुन्छ, त्यो चौथो आउने हो क्या नोट सिधै। तर चौथो भनेको चाहिँ के हो भन्दाखेरि ए र बीमा 2 हाफ भयो होइन, बी र सीमा 1 हाफ मात्रै भयो, अनि सी र डीमा 2 हाफ भयो फेरि। अनि नोट वाइज चाहिँ के भयो, लेटर वाइज चाहिँ फोर्थ भयो, एबिसिडी भयो, ए पछि ए र 4मा डी आउँछ, ए को चौथो डी भयो। तर स्टेप वाइज चाहिँ कति भयो भन्दा स्केल वाइज चाहिँ पाँचौँ भयो क्या। त्यो एबाट बी जानलाई 2 स्टेप जानु पर्यो, बीबाट सी जान 1 स्टेप जानु पर्यो, 3 भयो। त्यहाँ सीबाट डी जानलाई लेटर वाइज चौथो भए पनि स्टेप वाइज चाहिँ पाँचौँ भयो क्या। एक्चुअली यो लेटर वाइज चौथो 4 त 4 चाहिँ हो। त्यो इन्ट्रेस्टिङ के छ भने त्यो 4 चाहिँ त्यो आफूलाई पनि गनेर 4 हो, तर स्टेप चाहिँ त्यति स्टेप अगाडि जाने, आफूलाई चाहिँ गर्न पाइएन कि स्टेपमा चाहिँ, त्यति स्टेप फ्रन्ट भन्न खोजेको यो।
हजुर।
ठिक छ होइन?
यो चाहिँ कन्फ्युजिङ है यो म्युजिक थ्योरीमा। कुनै बेला आफूलाई पनि गन्छ, कुनै बेला गन्दैन।
एक्ज्याक्टली त्यो उसलाई खोज्दैन हो, सही कुरा हो।
अनि त्यो पढ्ने बेलामा एकदमै कन्फ्युज बनाउँछ।
हो, एक्ज्याक्टली, त्यो एकदमै कन्फ्युज। म पनि मै अझै कन्फ्युज हुन्छु कहिले काहीँ त्यो भन्दाखेरि, हुन्छ हात गइहाल्छ आफ्नो ठाउँमा छ होइन, किनकि यसमा त यहाँ हुन्छ भन्ने हुन्छ। तर त्यो नोट गर्दा अनि इन्ट्रेस्टिङ के छ भने यसमा पनि त्यही छ। अब चौथो पर्फेक्ट फोर हुनलाई यो दुइटाको सँगसँगै हुन्छ, दुइटा थिच्यो यही बजायो, जस्तो ए को ए अनि त्यही मुनिको डी त्यही हुन्छ। अब यहाँको ए छ, अहिले कहाँ थियो त्यही हुन्छ, डी ठिक्क त्यो मुनि हुन्छ क्या। दुईटा सँगसँगै स्ट्रिङलाई सिधै बजाउने हो। अब बीको पर्फेक्ट फोर्थ भनेको यही हो बी। तर कहाँनिर चाहिँ ऊ हुन्छ फरक भने अब जब सेकेन्ड स्ट्रिङ टच हुन्छ, अब हेर्नु है यो र यो त ठिक छ, ए र डी छ यहाँ पनि होइन। अब यसमा के छ, यो ए भयो यो डी भयो, सिधै तल छ नि, एउटा स्ट्रिङ मुनि छ, पर्फेक्ट फोर्थ हो। यो पनि पर्फेक्ट ए र डी यहाँ पनि छ, सेभेनको स्ट्रिङको यो ए भयो, अहिलेको यो ए यहाँ कहाँ थियो, अहिलेको यो ए भयो होइन। यसको पर्फेक्ट फोर्थ भनेको यही मुनि हुन्छ, यहाँ यसको यो पर्फेक्ट फोर्थ त्यही मुनि भयो। तर जहाँ सेकेन्ड स्ट्रिङ हुन्छ त्यो चाहिँ ठ्याक्क मुनि हुँदैन, एक अगाडि जानुपर्छ क्या सेकेन्ड स्ट्रिङ टच भयो भने। तर फेरि त्यहाँ मुनि गयो भने चाहिँ फेरि उही हुन्छ, किनभने सेकेन्ड स्ट्रिङमै भएकोले त्यहाँबाट थर्ड स्ट्रिङमा जान अलिकति यो कन्फ्युज चाहिँ नहुनु है। एउटा के चाहिँ छ भने जस्तो यो केसमा अघि यहाँबाट पर्फेक्ट अक्टेभमा चाहिँ सेकेन्ड स्ट्रिङ टच भएको हुनाले यहाँ पुग्यो होइन, एक ओभर गर्यो नि। यो पनि यहाँबाट सेकेन्ड स्ट्रिङ गर्दा यहाँ भयो, किनभने सेकेन्ड स्ट्रिङलाई ओभरटेक गरियो नि त। तर यो चाहिँ सेकेन्ड स्ट्रिङलाई ओभरटेक गरिएन, यहाँ सेकेन्ड स्ट्रिङबाट सिधै यहाँ गइयो कि। त्यस कारणले यति चाहिँ सम्झिनु पर्छ, सेकेन्ड स्ट्रिङ मात्रै त्यो स्ट्रिङ हो जो चाहिँ एक स्केल हाफ स्केल अगाडि छ कि, बुझिन्छ? एक्चुअली अगाडि होइन पछाडि छ, किनभने हाफ स्केल पछाडि भएको हुनाले हामीले एक अगाडि थिच्नु पर्यो, अगाडि एक स्टेप अगाडि गर्नु पर्यो। तर यो दुइटा बिचको डिफ्रेन्समा चाहिँ फेरि छैन। त्यस्तै पर्फेक्ट फिफ्थ भनेको सेम चिज हो। अब हाफ यो 5 स्टेपको ठाउँमा अब 7 स्टेप भयो, त्यति मात्रै फरक हो होइन। अब सेम छ, यसमा के भयो त्यही स्ट्रिङको तर थर्ड योभन्दा 2 नोट उता जानु पर्यो। अब यो ई भयो, ए को खोइ त ए, यो ए को होइन क्या हो,
10।
10 भनेको त ए हुने नि त,
डी हो, डी हो।
त्यही भयो डी हुन्छ एक्ज्याक्टली।
टेन्थमा त डी हुन्छ।
डी 12।
ABCD हो, 9 10मा डी भयो। अब त्यो डी को चाहिँ के भयो, यो पनि डी पछि EF के भयो GA होइन, यो ए हो,
ए हो, ए हो।
ठिक छ। किनभने डी अनि EF जहिले पनि एउटा इन्ट्रेस्टिङ के छ भने यो फिफ्थ पर्फेक्ट फिफ्थमा चाहिँ त्यो बिचमा चाहिँ एउटा इदर EF or BC त्यो चाहिँ हुनैपर्छ, एउटा मात्रै हुन्छ, दुइटै हुन पाइँदैन क्या। अब बी को प्रब्लम हुन्छ, बी को के हुन्छ BCDE हुन्छ, BCDE BCDE। अब त्यसमा चाहिँ 5 गर्दा के हुन्छ, BC एउटा भयो, अनि सीदेखि डी भनेको 2 भयो होइन, 3 भयो टोटल। अनि डीदेखि ई भनेको कति भयो, 5 भयो होइन। अनि अब 2 गर्दा 7 गर्दाखेरि त ई र एफ पनि एफ सार्प हुन जान्छ कि 7 स्टेप गर्दाखेरि। अनि यता लेटरले चाहिँ पाँचौँ हुँदैन, छैटौँ पुग्छ, के हुन्छ एनिवे पाँचौँ पुग्ला, तर उता चाहिँ सार्प, उता चाहिँ एउटा ऊ भइदिन्छ कि सार्पमा भइदिन्छ। बुझ्नु भएन यो? अथवा भेरी सिम्पल चाहिँ अहिले के हो भने अहिले यति मात्रै बुझौँ। यो जुन छ 7 हाफ स्टेपमा छ, That's it. अब डी पछि ए भयो, त्यस्तै यो पनि डी भयो, यो ए भयो, यो सधैँको हाम्रो सेभेनको फोर्थ फ्रेटको के अरे फोर्थ स्ट्रिङको सेभेन्थ फ्रेट ए हामीले कमन अघिदेखि नै गरिरहेको छ त्यही नै होइन, यो ए त गरिरहेको छ अघिदेखि, त्यही ए आयो। अब यो डी भयो, त्यहाँबाट ए भयो, यो डी भयो, यो ए भयो। अब यहाँनिर के हो भन्दाखेरि डी भयो, हुनुपर्ने यहाँ हो, तर एक स्टेप आयो किनभने सेकेन्ड स्ट्रिङ छ यो। तर यो डी को चाहिँ यो थर्ड स्ट्रिङ, यो थर्ड फ्रेटको डी को चाहिँ ई भयो। बुझिन्छ होइन? यो पर्फेक्ट फिफ्थ पनि यो पनि गाह्रो भएन। अब इन्ट्रेस्टिङ चाहिँ यसमा छ, यो ट्राइटोन भन्ने चाहिँ एउटा यस्तो इन्ट्रेस्टिङ चिज हो। यो चाहिँ यो दुईटाको बिचको हो के। यसमा चाहिँ के हुन्छ भने अगमेन्टेड भनेको वान स्टेप हाई भनेको, अगमेन्टेड भनेको हाफ स्केल हाई भन्छ, डिमिनिस भनेको हाफ स्केल लो भन्छ क्या। त्यो वर्ड चाहिँ अगमेन्टेड र डिमिनिस, यो दुईटा वर्ड चाहिँ जान्नुपर्छ। डिमिनिस भनेको हाफ स्केल तल, अगमेन्टेड भनेको हाफ स्केल माथि। त्यसै कारण ट्राइटोन भनेको चाहिँ के भयो भन्दाखेरि यो अब यो दुईटाको बिच भयो। जस्तो यो माथिको चाहिँ यो ए होइन, ए को ठ्याक्क डी आयो, अनि डी ए भयो होइन, ए डी
भने फोर्थबाट एक स्टेप माथि जाने अथवा
एक्ज्याक्टली, अथवा फिफ्थबाट एक स्टेप तल जाने, हाफ स्टेप तल जाने।
फिफ्थबाट वान हाफ स्टेप तल जाने।
त्यस कारणले यो चाहिँ हाम्रो ए भयो होइन, एबाट हुनु पर्थ्यो डी होइन यो फिफ्थमा, अथवा एबाट होइन एबाट हुनु पर्थ्यो डी, त्यो चाहिँ पर्फेक्ट फोर्थमा, तर डीको डी सार्प चाहिँ हुनु पऱ्यो कि एक हाई गर्नु पऱ्यो। त्यस्तै यसको यहाँ ठ्याक्क फोर्थ हुन्थ्यो यी मुनि, एक स्टेप हाई गर्नु पऱ्यो, फोर्थ हुन्थ्यो ठ्याक्क मुनि, एक हाई गर्नु पऱ्यो। यसको त्यो सेकेन्ड स्ट्रिङ टच भयो, त्यस कारणले यसले दुई हाई गर्नु पऱ्यो यसमा, तर यहाँ लास्टमा चाहिँ के गर्नु, एक मात्रै हाई गर्नु पऱ्यो। अथवा सेभेनमा गर्दाखेरि यो यहाँबाट यहाँ हुन्थ्यो सेभेन भन्दा एक लो गर्नु पऱ्यो, त्यो चाहिँ सिक्स हाफ स्टेप भयो कि, त्यसलाई चाहिँ ट्राइटोन भन्छ। खालि हामीले सम्झिनु पर्ने आजलाई चाहिँ, अब नेक्स्ट क्लासमा अब इन्ट्रेस्टिङ हुन्छ होइन, यो किन त्यसो गरेको भन्ने कुरो। तर थ्योरिटिकल्ली यो गाह्रो भएन होइन, बचाउन आफ्नो ठाउँमा छ होइन, त्यो ठ्याक्क सम्झिनुपर्छ। थ्योरिटिकल्ली के भने पर्फेक्ट अक्टेभ भनेको त्योदेखि नेक्स्ट जुन नोट छ त्यसको टु स्ट्रिङ तल जाने, टु स्ट्रिङ हाई जाने, टु स्ट्रिङ तल जाने, टु स्ट्रिङ हाई गयो भने ठ्याक्क त्यही हुन्छ। यदि सेकेन्ड स्ट्रिङमा टच भयो अथवा क्रस गऱ्यो भने थ्री स्टेप जाने होइन, त्यो चाहिँ सेम नोटको वान अक्टेभ हायर नोट हुन्छ होइन। त्यो अक्टेभ भनेको 8 भनेको पर्फेक्ट 8 भने जस्तै भयो। अनि यो पर्फेक्ट फोर्थ भनेको चाहिँ ठ्याक्क बिचको भनेको पर्फेक्ट 4 भयो, पर्फेक्ट 8 पर्फेक्ट 4। पर्फेक्ट 8मा 12 हाफ स्टेप हुन्छ, किनभने यहाँ चाहिँ बिचको दुईटा पनि थपियो होइन, बिसी र इएफ थपियो, त्यस कारणले यो 12 भयो, नभए 14 हुन्थ्यो। अनि यहाँ चाहिँ के भयो भन्दाखेरि 5 हाफ स्टेप भयो, किनभने 4 मात्रै भयो। अनि यहाँनिर यो चाहिँ 7 हाफ स्टेप भयो। ट्राइटोन भनेको चाहिँ यो दुईटाको ठ्याक्क बिच भयो, 6 हाफ स्टेप।
यो एकचोटि हामीले कन्सोनेन्स डिसोनेन्स भनेर कुरा गरेका थियौँ नि एकचोटि।
गर्नुभएको थियो होइन, हजुरले गर्नुभएको थियो, सरले गर्नुभएको थियो पहिले।
हो, मैले गरेको थिएँ।
हो हो हो
अनि त्यसमा त्यो फ्रिक्वेन्सीको रेसियो हेऱ्यो भने चाहिँ अक्टेभ भने चाहिँ ठ्याक्क हार्मोनिक भयो, फ्रिक्वेन्सी डबल भयो होइन, फ्रिक्वेन्सी रेसियो अथवा 2:1 भयो।
हो
अनि पर्फेक्ट फिफ्थमा चाहिँ फ्रिक्वेन्सीको रेसियो 3:2 हुन्छ।
3 to 2 हुन्छ। हो ओके हो
अनि पर्फेक्ट फोर्थमा चाहिँ 4:3 हुन्छ।
ए 4:3 हो सरले भन्नुभयो।
त्यो सिम्पल सिम्पल रेसियो के, त्यो इन्टिजर रेसियो।
हो हो हो
अनि त्यस्तो सिम्पल रेसियो भयो भने चाहिँ कन्सोनेन्स धेरै हुन्छ, प्लिजिङ साउन्ड निस्किन्छ
हो हो क्यारे हो, त्यो फेरि ब्याक त्यहाँ जानु पर्यो।
भनेर। अनि अक्टेभ चाहिँ सबभन्दा सबभन्दा राम्रो कन्सोनेन्स, त्यसपछिको चाहिँ फिफ्थ, त्यसपछि चाहिँ फोर्थ, अनि त्यसपछि चाहिँ अर्को त्यो मेजर सिक्स, मेजर थर्ड के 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 भन्ने छ।
हो सही कुरा। त्यो ट्राइटोन होला, त्यो मेजर थर्ड।
अनि यो अगमेन्टेड र ऊ डिमिनिस चाहिँ त्यो चाहिँ सायद गिटारमा मात्रै पपुलर होला,
होइन पियानोमा पनि हुन्छ, सेम हो, त्यही नै हो।
पियानोमा पनि हुन्छ।
पियानो र यो गिटारको यो त यही सेम नै हो। त्यो सिक्स्थमा के अरे सिक्स्थ हाफ स्केल भनेको त्यो एउटा कीको होइन, सिक्स्थ की ट्राइटोन हो, ठ्याक्कै त्यही नै हो गिटार र उसको।
अँ,
त्यसो भन्दा यो त्यो उहाँ के अरे नवीन सरले बनाउनु भएको थियो नि म्याटल्याब कोड, त्यो
उम्,
त्यहाँ गएर यो फ्रिक्वेन्सी त्यो हेरेर त्यो मिक्स गरेर अथवा त्यसलाई हामीले चाहिँ नवीन सर एउटा एक्सप्लेन गर्न सकिन्छ नि, गिटार नै त्यो र त्यो बजायो कि बजाएको चाहिँ हामीले म्याटल्याबमा त्यो साउन्डको फ्रिक्वेन्सीहरू चाहिँ इम्पोर्ट गर्न मिल्छ कि मिल्दैन? अडियो इम्पोर्ट के।
मिल्छ। त्यो साउन्ड अडियो मिल्छ। साउन्ड त एउटा उनै हुन्छ, त्यसको एउटा पावरफुल क्यापासिटी नै हो।
अनि अस्ति त्यो जुन हामीले फिल्टर बनाएको थियो नि, फिल्टर डिजाइन फिल्टर गरेको थियो नि,
हजुर
त्यो कुनै एउटा बटरवर्थ कुनै एउटा चाहिँ सिम्पल फिल्टर युज गरेर अनि त्यो फ्रिक्वेन्सी अथवा कुन कुन त्यसलाई चाहिँ एटलिस्ट फोरियर ट्रान्सफर्म गरेर फ्रिक्वेन्सी उसमा ट्रान्सफर गर्ने कि,
हजुर, राइट राइट.
अनि ट्रान्सफर गरेर हेरौँ न त्यसको पिक कहाँ कहाँ रहेछ, त्यो बजाएर पहिले हेरौँ कि के के आउँदो रहेछ होइन। अनि
That's a nice idea sir.
होइन टाइम डोमेनबाट यो बजाएको त टाइम डोमेनमा लिन्छ होइन उसले त,
मैले अँ अँ
अनि त्यसलाई फ्रिक्वेन्सी डोमेनमा ट्रान्सफर गरेर फोरियर ट्रान्सफर गऱ्यो भने के हुन्छ? खालि जस्ट थट के, यो त डिस्कसन त हो नि, के हो होइन, एउटा लर्निङ।
म्याटल्याब यो त पाइथनमा पनि हुन्छ कि हेर्नुपर्छ एकचोटि होइन। म यो मेरो नयाँ ऊ भयो, ल्यापटप भयो होइन, म यसमा एकचोटि भोलि म्याटल्याब इन्स्टल गर्छु अनि त्यसपछि उ गर्छु।
हुन्छ त्यही त, म्याटल्याबमा अथवा पाइथनमै हो भने जेमा भए पनि, पाइथनमा भयो अझ राम्रो नि,
पाइथन भयो भने चाहिँ एक्सेसिबल हुन्छ मेरो विचारमा होइन।
पाइथनमै गरौँ न, के हो किन म्याटल्याब गर्ने।
त्यो वेब फाइलहरू डाउनलोड गरेर सायद गर्न मिल्छ होला, किनभने उनीहरूको वर्किङ प्रिन्सिपल भनौँ न एउटै भइहाल्यो, खालि अब त्यो इम्प्लिमेन्टेसन हो। स्पेक्ट्रम एनालाइसिस पावर हुन्छ नि सिरिज, त्यो के हुन्छ क्या, के भन्छ त्यसलाई, पावर के भन्छ होइन, अनि त्यो गर्न मिल्छ। मैले पहिला हल्का अरू चिजको गरेको थिएँ, ठ्याक्क टर्म बिर्सेँ, तर जे होस् छ त्यो, एकचोटि हेऱ्यो भने रिकल हुन्छ।
हो त्यो ट्राई गरौँ न, यो इन्ट्रेस्टिङ हुन्छ होला जस्तो लाग्यो क्या मलाई। एउटा त्यो प्रोग्राम नै बनाएर होइन, त्यो प्रोग्राम नै ठ्याक्क बनाएर चाहिँ मेम सर त्यो एउटा कोर्सै बनाउन सकिन्छ क्या, अलिक हायर फिजिक्स 3000 समथिङ लेभलको एउटा कोर्स
धेरै इन्ट्रेस्टिङ हुन्छ नि।
ए अँ हो।
मेम सर
त्यो चाहिँ म एकचोटि हेर्छु सर, अर्को हप्तालाई जे होस्।
त्यो गरौँ न एउटा, के हुँदो रहेछ
हुन्छ ल,
ट्राई गरौँ, खेलौँ म्याटल्याबमै खेलौँ नि त, म्याटल्याबमै।
हुन्छ त्यो पनि।
म चाहिँ एउटा त्यो ऊ किन्ने सोच्दैछु कि, यसै पनि मैले यो म्युजिकको चाहिँ त्यो आफूले गिटार बजाएको चाहिँ इन्टरफेस एउटा त्यो लजिक प्रोमा अथवा हाम्रो यो गराज ब्यान्डमै भए पनि त्यो ट्रान्सफर चाहिँ गर्नलाई
ए अनि त्यसलाई ऊ तार हालेर कम्प्युटरमा सरले उ गर्ने डाइरेक्ट.
तार हालेर त्यो इन्टरफेसबाट सिधै गएर त्यहाँ
That's a nice idea.
copy गरिदिने क्या। Yeah I'm gonna buy that. अस्ति तिमीलाई दिएको कुन भन त, म किनिदिन्छु। ल यति गरौँ न, एटलिस्ट उसलाई चाहिँ म्युट गरौँ न रेकर्ड चाहिँ है, 1 घन्टा 15 मिनट भइसक्यो।
म रेकर्ड स्टप गर्छु। ओके, एकछिन कुरा गरौँ, रेकर्ड स्टप गर्छु सर म।
ल, अब आज हामीले के के गर्यौँ भन्दाखेरि पर्फेक्ट अक्टेभ गऱ्यौँ। त्यो भनेको लेटर वाइज चाहिँ जुन लेटरबाट स्टार्ट गरेको छ त्यहीँ पुग्ने भनौँ न। हामीले ए को गऱ्यौँ होइन, एबाट A B C D E F G, फेरि ए आयो, त्यो आठौँमा गएर सेम त्यही हुने भयो, त्यो चाहिँ पर्फेक्ट अक्टेभ भयो। त्यहाँ पुग्नका लागि एभ्री हाफ चाहिँ 12 स्टेप लाग्छ होइन। हाफ स्टेप भनेको एदेखि बी जानलाई ए, ए सार्प अनि बी हुन्छ, दुई स्टेप त्यहाँ भयो, दुई हाफ स्टेप भयो। अब बीदेखि सी सँगै हुन्छ, एक हाफ स्टेप मात्रै भयो, किनभने बीको सार्प हुँदैन, अरू सबैको सार्प हुन्छ, ईको पनि हुँदैन, ई र बीको चाहिँ हुँदैन, बाँकी सबैको हुन्छ। त्यस कारणले हेर्दाखेरि के भयो भन्दा A, A sharp B, C, C sharp D, D sharp E, F, एफको त ईबाट एफ भयो, हाफ मात्रै भयो, अनि F sharp G, G sharp अनि ए गर्दा 12औँ स्टेपमा गएपछि फेरि सेम भयो त्यो होइन। त्यस कारणले ए को next octave one octave higher भनेको के हो भन्दाखेरि त्यो 12औँमा गएपछि फेरि ए नै आयो होइन। अक्टेभ स्टेप भनेको थियो नि हाम्रो केमा, अक्टेभ स्टेप त केमिस्ट्रीमा थियो क्या अरे होइन। एनिवे यो 8 चाहिँ एउटा म्याजिक नम्बर नै हो।
ओके।
अक्टेभ 8, लेटर चाहिँ 8 भयो, खास 7 सुर हुन्छ, 7 सुरमा अनि 8औँ गएपछि फेरि ब्याक टु त्यही आउँछ नि त, 1 हुन्छ होइन। त्यो अनि अक्टेभ भनेको त्यो 7 पछिको नेक्स्ट भनेको अक्टेभ हो। त्यसमा 12 हाफ स्टेप हुन्छ। त्यसपछि हामीले पर्फेक्ट 4 भन्ने गऱ्यौँ। पर्फेक्ट 4मा चाहिँ 5 हाफ स्टेप हुन्छ। त्यो भनेको लेटर वाइज चाहिँ 4वटा लेटर पछाडिको भयो, त्यो आफूलाई पनि गनेर ए को चाहिँ के हो भन्दा ए बी सी डी भयो। पर्फेक्ट फोर्थ भनेको ए पछि डी भयो। तर त एबाट डी पुग्नलाई चाहिँ 5वटा हाफ स्टेप क्रस गर्नुपर्छ। 5वटा हाफ स्टेप भनेको ए पछिको ए सार्प, ए सार्प पछि बी, बी पछि सी, सी पछि सी सार्प अनि डी। त्यति गर्दा 5 हाफ स्टेप पुगेपछि एबाट डी पुगिन्छ। लेटर वाइज चाहिँ चौथो भयो, एलाई पनि गनेर, तर हाफ स्टेप गर्दाखेरि चाहिँ पाँचौँ भयो। पर्फेक्ट फोर्थ गरियो हामीले, किन 2 र 3 गरिएन होइन, त्यो किन भन्ने कुरो पछि हामी अरू क्लासमा गर्छौँ होइन, त्यो के हो। अहिलेलाई चाहिँ के मात्रै गऱ्यौँ भने पर्फेक्ट अक्टेभ गरियो, पर्फेक्ट फोर्थ गरियो जुन चाहिँ 5 हाफ स्टेप, अनि पर्फेक्ट फिफ्थ गरियो। फिफ्थ भनेको चाहिँ ए पछि ए बी सी डी चौथो भयो, अनि ई भने चाहिँ पाँचौँ भयो, ए पछि ई जानु पऱ्यो। त्यो चाहिँ ए र ई भनेपछि त्यहाँ पुग्नका लागि चाहिँ 7 हाफ स्टेप हुन्छ होइन। अघि जस्तै 7 हाफ स्टेप भयो, ए पछि ई, त्यो चाहिँ अब एभ्री स्ट्रिङको जाँदाखेरि 1 string down, 2 string higher, 2 fret higher। अघि पर्फेक्ट फोर्थमा चाहिँ जे छ त्यही सेम, माथिल्लो स्ट्रिङबाट तल्लो स्ट्रिङमा जाँदा त्यही फ्रेटमा गर्नु पऱ्यो, एक्सेप्ट सेकेन्ड स्ट्रिङ। सेकेन्ड स्ट्रिङमा जाँदाखेरि चाहिँ 1 स्ट्रिङ हायर हुन्छ होइन, त्यो हामीलाई त्यो बुझेकै छ। त्यसपछि ट्राइटोन भन्ने गरियो। ट्राइटोन भनेको चाहिँ के हो भन्दाखेरि फोर्थ र फिफ्थको, पर्फेक्ट फोर्थ र पर्फेक्ट फिफ्थको बिचको भयो। त्यसलाई अगमेन्टेड फोर्थ पनि भन्छ, फोर्थभन्दा 1 हाफ हायर अथवा डिमिनिस फिफ्थ भनेको पर्फेक्ट फिफ्थभन्दा हाफ स्केल लोवर। त्यति गरियो आज होइन। त्यसपछि आजलाई यति गरौँ, अनि फेरि will see next week है त।
All right, thank you.
ल, Bye bye.
कति राम्रो।